म ताली बजाएर देउसी रे देउसी रे भनिरहेको थिएँ, त्यो पहिला जे गरिरहेको थिएँ त्यही गरेँ अघि पनि।
के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ, कार्तिक 14 हेर्न आउनु हो।
फोटो राख्छु म सिराना, तिम्रो फोटो राख्छु म सिराना, कार्तिक 14 हेर्न जाउँ पराना, ला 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 ला।
हुन्छ भित्र पस्ने हलभित्र पस्ने, सल्लाह गर्नुहोस् दुईटीमा को बस्ने।
को बस्ने होला कुनी फस्ने, हामी दुईटी त यहीँबाट टपकस्ने।
फेरि उयो है,
परान चाहिँ
यो चलचित्र परान, यता घरको परान।
यति भन्दै दाइ
रमाइलो भयो नानी, रमाइलो भयो, खुसी लाग्यो।
धेरै अञ्जनाजीलाई परान परान भनिराख्दा अलिकति मन कटक्क खाएन?
आउनेछ एकदम खुसी लाग्छ।
दुईजना राख्ने भनिसक्नु भएछ अनि।
दुईजना राख्ने भन्दै हुनुहुन्छ, त्यति बेला अलिकति मन कटक्क खाएन भाउजू?
होइन, झन् खुसी लाग्छ।
दिनकै कलाकार बोलाउनै पर्थेन भनेको छ।
त्यो चाइल्डहुड अनि टिन एजको मेमोरिजहरू फेरि रिलिभ गरेको जस्तो भयो, फेरि बाँचेको जस्तो भयो होइन। सानोमा हस्टेलमा हुँदाखेरि हामी ग्रुप बनेर जुन जति पनि घर गएका बसेर चाहिँ डान्स, त्यो बेला त्यो वर्ष चलेको चलचित्रको गीतहरू अनि पुरानो तिहारको गीतहरू अनि यसरी भट्याउने कार्यक्रमहरू लेखेर ओरेर हामी जान्थ्यौँ।
दिदी यो
अनि त्यसपछि भट्याउँथ्यौँ अनि जम्मा भएको भेटीले चाहिँ हामी पिकनिक जान्थ्यौँ होइन। त्यो सबै यादहरू ताजा भएर आयो आज।
हो अञ्जनाजी, तपाईँलाई चाहिँ कतिको मेमोरीहरू पहिला देउसी भैलो खेलेको
हजुर,
चाइल्डहुड मेमोरी कतिको रिकल भयो?
केही याद आयो? कतिको देउसी भैलो खेल्नुहुन्थ्यो
देउसी भैलो एकदमै खेल्थेँ म, याद छ। तर म अघि भित्र कस्तो डर आएन नि, त्यो भट्ट्याउने काम चाहिँ मबाट हुँदैन।
तपाईँ?
यस्तो डर लाग्यो मलाई त, अब गएर त्यहाँ के भन्ने नै थाहा छैन जस्तो कि। अनि त्यही भएर म ताली बजाएर देउसी रे देउसी रे भनिरहेको थिएँ, त्यो पहिला जे गरिरहेको थिएँ त्यही गरेँ अघि पनि, रमाइलो भयो त्यो।
मतलब सानैदेखि भट्टाउनमा अगाडि सर्नुहुन्न थियो।
भट्याउन चाहिँ त्यस्तो बिना ट्यालेन्टेड नै छैन म भनौँ न।
नाच्नमा कतिको नाच्नुहुन्थ्यो त?
नाच्न चाहिँ नाच्थेँ म एकदमै बच्चा, हजुर।
हजुर हजुर हजुर। ओ आइसक्नु भएको छ हाम्रो कृष्ण कणेल दाजु।
कृष्ण दाई आउनुभयो। कृष्ण दाई, हाम्रो कृष्ण दाईलाई स्वागत गरौँ।
ओके,
तपाईँ पनि परान टिममै हुनुभयो आजदेखि। ल हामीले
हो हजुर।
तपाईँ पनि परान टिमसँगको आज तिहार विशेष के विशेष भयो त कृष्ण कणेल दाई?
कस्तो भट्टाउनु भयो त दुई नायिकाले?
पश्चिम पर्छ धनगढी सहर, पूर्व पर्छ धरान। चलचित्रमा साह्रै राम्रो आइसकेका छ परान। परान हेर्न सबैजना हलमा आउनुहोला, त्यतिखेरै देख्नुहुन्छ साहित्यको झोला, समाजको सम्पूर्ण कथा बोकेको छ त्यसले। यो चलचित्रबाट धेरै ठुलो साथ पाउनेछ देशले।
वाह, ताली।
कसरी फुर्छ दाइलाई अचानक है, कस्तो पोइटिक
खै कसरी फुर्छ कुनै ठ्याक्कै भन्छु मैले, हजुरले पनि सिक्ने भए यतै बसौँ अहिले।
के छ त बस्ने हो के केजी?
जे जे आउँछ त्यही बोलिया छु, होइन मेरो चटक, हजुर पनि बस्न पर्यो अहिले एकै पटक। यताकी अञ्जना राम्री, उताकी छन् के के, सबैजना खुसी हुन्छन् चलचित्र परानदेखि।
वाह, कसलाई चाहिँ राख्ने मन छ त तपाईँलाई आज साथमा, के कि द के अञ्जनाजी?
उहाँले त दुइटै
आफै भन्नुहोस् मेरो ठ्याक्क कुन चाहिँ जोडी बन्छ, मैले त्यसै त्यसलाई राख्छु यहाँ। हजुरको जे मन छ, हजुरले जे भन्यो त्यही मान्छु। अहिले भन्नुहोस् कसलाई राखु, मैले त टुङ्गो लाइन, हजुर आफै लाउनुहोस् काकु।
काकुले।
मलाई मन छ त्यसो भए, मलाई बस्न मन छ निकै सिक्नलाई।
हुन्छ, धेरै धन्यवाद। चलचित्र परान अति राम्रो छ, सबैले हेर्नुहोला।
नराख्ने रे तपाईँलाई।
मलाई अस्ति काकुजीले यो चलचित्रको बारेमा केही देखाउनु भयो, साह्रै मन परेको छ। अहिले पछिल्लो समयमा नेपाली चलचित्रहरू अति राम्रा, देशका समसामयिक हरेक कुराहरू समेटेर, देशका हरेक अन्तर्वस्तु कथाहरू समेटेर, ती जीवनका जुन परिवेशहरू समेटेर, गाउँले जीवनका परिवेशहरूलाई समेटेर जुन बनेका छन्, त्यसमध्ये परानले साँच्चै मानिसको एउटा चलचित्र हेर्ने धोकोलाई पुरा गर्नेछ र यो चलचित्र हेर्न सबै आइदिनु होला। यस्तो टप टप कलाकारहरूको एउटा धेरै ठुलो मेहनतले बनेको छ चलचित्र। यहाँहरूलाई सफलताको शुभकामना।
एक एकवटा दोहोरी चाहिँ हुनु पर्यो केकी दी र Krishna Kandel दाई, एक एकवटा भए पनि हुनु पर्यो केकी दी।
Oh my God. होइन, म त त्यही नजानेरै अब दाइलाई कसरी यस्तो कला होइन दाइसँग फुर्यो भनेर हो।
दाइले स्टार्ट गर्नुहुन्छ नि त बिस्तारै,
ल ट्राई गर्छु, मलाई हेल्प गर्ने मेरो अनिश कता गयो?
ए ओके,
अनिश अन डिमान्ड। ल दाइलाई भटाउन गर्नु दिँदै गर्नु, त्यसको
ल दाई र केकी दीको एक एकवटा दोहोरी त हुनै पर्छ दाई,
प्रत्युत्तर सिकाउने मान्छे खोइ त।
सँगै राखौँ, सँगै अलि अगाडि।
सँगै राखौँ ल।
होइन, त्यहाँ दाइ र उता एउटा पार्टी जस्तो भयो नि त, दुईटा पार्टी।
यता आउनु। ए ओके ओके ओके
ल हजुरहरू
पार्टी चेन्ज, पार्टी चेन्ज हो।
के अञ्जनाजीले पार्टी चेन्ज गरिसक्नुभयो? ओके ल दाइ।
ल सुरु गरौँ, सुरु गरौँ।
ए दुईटी हिरोइन के कि हे मान्छे राम्री हँसिलो पाना, दुईटी हिरोइन के कि र अञ्जना के भनौँ र खोइ, धोका दिनेलाई के भनौँ र खोइ, कार्तिक 14 हेर्न आउनु हो।
वाह केकीजी,
तिम्रो फोटो राख्छु म सिराना, तिम्रो फोटो राख्छु म सिराना, कार्तिक 14 हेर्न जाउँ परान, ला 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 ला।
हुन्छ। ए ला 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 फिल्म असाध्यै धेरै राम्रो छ।
वाह
यति हो मबाट हुने है, मेरो त सकियो, कला सकियो मेरो यसमा।
अनि मेरो हिरोइन पनि हुनुहुन्छ, प्लिज
ए ल
ए
आउनु।
नमस्कार, भाग्नुभयो।
ए भाग्नु भयो नि त अनि हजुरको हिरोइन त।
होइन, यता राख्ने भनेपछि उहाँले ठाउँ छोडिदिएर जानुभयो।
तपाईँको हिरोइन भाग्नुभयो,
ए ल यता
त्यही भएर एकजनालाई राख्नुपर्छ भनेको।
राख्ने कुरामा के छ त हाम्रो दुई नायिकाहरूको चाहिँ बस्ने कुरा?
ए कार्तिक 14 हलभित्र पस्ने, हलभित्र पस्ने, सल्लाह गर्नुहोस् दुईटीमा को बस्ने, छिनको छिनैमा भेट भो माया के भनी बोला म पहिलो दिनैमा।
को बस्ने
ए तिम्रो कुरामा को होला कुनी फस्ने, ए तिम्रो कुरामा को होला कुनी फस्ने, हामी दुईटी त यहीँबाट टपकस्ने, पछ्यौरी ए पछ्यौरी तिमीले तानेर
भाउजू चाहिँ तपाईँसँग बस्ने। भाउजू आउनु, भाउजू हुनुहुन्छ त बस्ने, उता हुनुहुन्छ क्या बस्ने?
सोझी ठानेर,
सोझी ठानेर ल
कहाँ पुग्यो ल
ए यही हो, आउने नै यही हो।
ए त्यसो भए यो फाइदा कसलाई भो झनै राम्रो, ए हेर न मलाई भो, आउन
आउनु भाउजू आउनु।
आउन
आउन
यति मायाले बोलाउँदा त अलि
आउन प्यारी,
होइन, परबाट
यति बा
तपाईँको परान हो नि उहाँ, परान होइन?
के मजा। मेरो खासै प्राण फेरि उयो है,
तपाईँको परान चाहिँ
यो चलचित्र प्राण, यता घरको प्राण।
यति भन्दै दाइ
नाइ, परानलाई लिएर परान हेर्न चलचित्र हलमा आउनु पर्यो।
हो नि,
अरे छोरो समेत ल्याउँछु, अनि छोरो मात्रै होइन उसको
सबै परिवार
कस्तो कस्तो भयो त भाउजू आज परानको टिमसँग तिहार विशेष?
दिदीबहिनी सबै ल्याउँछु।
धेरै रमाइलो भयो नानी, रमाइलो भयो, खुसी लाग्यो।
धेरै
अब परान फिल्म हेर्न हामी पनि सबै आउँछौँ,
दाइले यता केकी र अञ्जनाजीलाई परान परान भनिराख्दा अलिकति मन कटक्क खाएन?
आउनेछौँ, दुईजना राख्ने भनिसक्नु भएछ अनि
खुसी लाग्छ। दुईजना राख्ने भन्दै हुनुहुन्छ, त्यति बेला अलिकति मन कटक्क खाएन भाउजू?
होइन, झन् खुसी लाग्यो।
दिनकै कलाकार बोलाउनै पर्थेन भनेको छ। धेरै रमाइलो, यो हामीले जस्ट रमाइलो गरेको। कला भनेको त्यही हो। चलचित्रमा कोही ठाउँमा रुवाउने छ, कोही ठाउँमा हँसाउने छ, कोही ठाउँमा यस्तो छ कि देशको बारेमा केही गरिएन अथवा यस्ता यावत कुराहरू चलचित्रमा छ, त्यही भएर हामीले हँसाएको होइन र प्रतिमा?
उहाँहरू आए त झन् हाम्रै इन्द्रेणीमा फिल्म बन्थ्यो नि।
इन्द्रेणी नै फिल्ममय भयो भन्नुभयो
इन्द्रेणी नै फिल्ममय भयो भनेपछि पक्कै नै खुसी हुनुभयो होला।
फिल्मै हो नि,
Thank you so much दाइ तपाईँहरूलाई।
अनि तपाईँ कहाँ जान लाग्नु भएको छ अहिले?
किन र
फिल्म हेर्न जान्ला।
यहाँ बस्ने होइन, काकुले राख्ने भन्नुभएको छ।
अब म यहाँ नबसौँ होला दाइ, मेरो मलाई नि।
धेरै धेरै धन्यवाद।
उहाँको घरमा कसरी कुरिरहनु पर्छ?
तपाईँको श्रीमान लिएर पनि आउनु होला,
ए हस्, thank you so much दाइ। म श्रीमान लिएर पक्कै छिट्टै आउँछु।
अनि आफ्नो
आफ्नो परान लिएर आउनु होला है।
म मेरो परान लिएर आउँछु दाइ।
प्राण लिएर आउनु। सबै उतातिर फर्काइदिनुहोस् त, हेर्नुहोस् कति धेरै हुनुहुन्छ, प्राण लिएर आउनु होला सबै।
के फर्काउनु, बुम फर्काइदिनु
के फर्काउने माइक?
माइक फर्काउने।
दाइ।
एउटा उत्यो भाइले क्यामेरा फर्काइदिनु, कति धेरै हुनुहुन्छ।
हाम्रो सबैजना मैले तपाईँहरूलाई फर्काइदिएँ, तपाईँहरूलाई सबैलाई धन्यवाद छ। Thank you.
ल
परान भनिदिनु, आफ्नो परान सहित
परान एकचोटि तपाईँहरूको आवाज नै काफी छ, परान भनिदिनुहोस् त।
एकछिन फेरि भनिदिनु ल।
ल ल
परान।
ओके, स्पेसल अञ्जनाजी अलि यता आउनु न।
सबैजनाले कार्तिक 14 मा के हुँदैछ एकैचोटि भनिदिनु त। कार्तिक 14
जय परान,
भयो भयो।
फेरि ल एकपल्ट, कार्तिक 14 मा के छ?
परान।
इन्द्रेणी.com युट्युबमा हेर्नु होला। आज दिउँसो कति राम्रो यहाँ कार्यक्रम।
हिमालय टिभीमा हेर्नुहोला, 14 गते आउनुहोला परान हेर्न
दाइ इन्द्रेणी त सबैजनाले हेरि नै हाल्नुपर्छ, त्यो हेरि नै हाल्नुहुन्छ, पर्नु पर्दैन।
सबै। नै आज यहाँ भएको छ, भित्र कति रमाइलो भएको छ भन्ने थाहा दिनु परेन।
ए
हो दाइ, हो
भित्र उहाँहरूले कस्तो गाउनु भएको छ, हाम्रो भाइले कस्तो राम्रो गाउनु भएको छ, काकुको भट्याइ त्यस्तै छ।
हो दाइ, हस् धन्यवाद दाइ। वाउ, thank you
धेरै धेरै धन्यवाद छ है, नमस्कार।
thank you so much दाइ, thank you.
दाइ।
अब कार्तिक 14मै भेटौँला है त।
हस् दाइ, हस्, जय परान।
Thank you.
ओके, विशेष तिहारमा परान त भइहाल्यो, त्यो भन्दा अरू के विशेष छ अञ्जनाजी तपाईँलाई तिहारको के विशेष लाग्छ?
तिहारको के विशेष भन्दा नि जस्तो हामी छोरी मान्छेहरूको लागि चाहिँ, दिदीबहिनीको लागि चाहिँ तिहार त एकदमै विशेष हो होइन। त्यही माथि दाजुभाइ भएकोहरूलाई त धेरै नै विशेष हो। राम्ररी योपालि अब भोलिबाट लगभग सबैजना नै बिदामा बस्नुहुन्छ। सो हामी पनि भोलिबाट बिदामा बस्न पाउँछौँ कि भन्ने आश राखेका छौँ।
भनेपछि हजुर टिका लाउन कता टिका लाउन जानुहुन्छ, भाइ कता हुनुहुन्छ?
होइन, यहीँ लाउँछु, तर अब जस्तो काम हुन्छ नि त हाम्रो त तिहारको बेलामा घरमा छोरीहरूको काम हुन्छ। सो भोलि लक्ष्मी पूजा पनि हो, त्यही घरमा काम हुन्छ।
त्यही माथि तपाईँ त कान्छी बुहारी परानको है, फेरि परानको कान्छी बुहारी,
हजुर हजुर हजुर,
धेरै काम हुन्छ।
धेरै काम हुन्छ कान्छी बुहारीको।
धेरै काम हुन्छ, धेरै काम हुन्छ। हजुर।
ओके, के दिदी अब जे होइन माइली
हजुर, जेठी बुहारीको भागमा चाहिँ के के परेछ त?
माइली।
बुहारी परानको र घरको चाहिँ एक्ली बुहारी रियलमा चाहिँ
ए सरी,
हजुर
कति कति तिहार विशेष कसरी हुन्छ? किनभने बुहारीको काम अलि धेरै हुन्छ भन्छन् होइन घरमा, के कसरी टाइम दिइराख्नु भएको छ त घरमा?
हजुर हजुर, गाह्रै छ किनभने चलचित्र अब चल्ने छेकोमा भएको कारणले गर्दा प्राथमिकता दुवैतिर इक्वल हुन पर्यो, किनभने काम नै अब हाम्रो धर्म भएर अगाडि बढेको छ। अनि फेरि मलाई प्रायः जसो मेरो कुनै न कुनै चाडको बेला, ठुलो चाडको बेला, स्पेसली दसैँ तिहारको बेला कुनै न कुनै चलचित्र लागेकै हुन्छ। परदेशी दुई कहिले के कहिले के भइरहेको हुन्छ। धेरैजना अरू कलाकारलाई पनि त्यही हो, इभन सञ्चारकर्ममा रहनुभएका धेरैजनाको पनि यस्तै खालको व्यस्तता हुन्छ, हामीले प्रायोरिटाइज गर्छौँ। सो अब हाम्रो दोस्रो महान चाड, त्यही माथि संसारकै एउटा मात्र चाड होला जहाँ हामी एनिमल्सहरूलाई यति रेस्पेक्ट गर्छौँ, पूजा गर्छौँ होइन। अनि त्यही माथि भाइलाई पूजा गर्छौँ, भाइले दिदीहरूलाई पूजा गर्नुहुन्छ, सिब्लिङको त्यो बन्डिङको चाड हो। सो मेरो लागि पनि एकदम स्पेसल हो होइन, छोरीको रूपमा, दिदीको रूपमा। पहिला पनि म विवाहभन्दा अगाडि पनि घरमा रङ्गोली बनाउनेदेखि लिएर त्यो म छोरी आएपछि मात्र तिहार आएको जस्तो हुन्छ भन्नुहुन्थ्यो कि बाबा आमाले, म सुटिङमा बाहिर हुँदा होस्, कार्यक्रमको लागि बाहिर जाँदा होस्। त्यसैले म कहिलेकाहीँ त्यस्तै पऱ्यो भने दसैँ छुट्छ तर म तिहार चाहिँ छुटाउँदिनँ कहिले पनि, अहिलेसम्म मैले नछुटाउने कोसिस गरेकी छु होइन। त्यस कारणले गर्दा अब झन् थप जिम्मेवारी त भइ नै हाल्छ। र म यता मेरो घरमा पनि रङ्गोली बनाउँछु, सबै सरसफाइ सजाउने भोलि बिहानदेखि सुरु गरेर, अनि फेरि मलाई चित्त बुझ्दैन, अनि फेरि म माइतीमा पनि जान्छु, त्यहाँ गएर पनि सबै सजाउँछु, किनभने त्यो मेरो चलिरहेको चिज म त्यो नगर्न सक्दिनँ। सो दुइटैतिर जान्छु म चाहिँ।
आमा दुवैतिर ब्यालेन्स प्लस यता फिल्मलाई पनि टाइम दिनु पर्यो भनेपछि मेहनत त धेरै गर्नुहुन्छ के दिदीले।
हजुर, गर्नु पर्यो।
Okay, thank you so much र तपाईँहरूलाई शुभकामना छ परानको लागि। एकदम ट्रेलरले एकदम धेरै माया पाइरहेछ, फिल्मले पनि यही माया र सफलता पाओस्, शुभकामना। Thank you so much.
Thank you so much.
Thank you so much सबैलाई धेरै धेरै धन्यवाद। अनि दीपावलीको हार्दिक शुभकामना।
कार्तिक 14 परान, कार्तिक 14 परान, साथले चल्ने।
कार्तिक 14 परान, सासले होइन साथले चल्ने। Thank you, thank you.
Thank you. साथीहरू म भुइँमा राख्दै।